नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत गर्न चाहन्छु हजुरलाई खरसाङ अनलाइन न्युजमा। र आज पनि फेरि खरसाङ अनलाइन न्युजद्वारा आयोजित लुकेको प्रतिभा कार्यक्रम लिएर हजुर समक्ष उपस्थित भएको छु। र आज पनि हामीसँग लुकेको प्रतिभामा जुन हाम्रो गेस्ट हुनुहुन्छ, सायद हजुरहरूले देखिराख्नु भएको होला काहीँ न काहीँ, र उहाँ आफै नै चर्चित एक व्यक्तित्व हुनुहुन्छ। र आज हजुरहरू समक्ष फेरि पनि चिनाउनको निम्ति लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ सदीप देवान हुनुहुन्छ, जो खरसाङ स्थित सिङ्गेलबाट। र तपाईँलाई स्वागत गर्न चाहन्छु खरसाङ अनलाइन न्युजमा है।
नमस्ते, thank you.
र सदीपज्यू, तपाईँलाई हामीले धेरै दिनदेखिको खोजिरहेका थियौँ। हाम्रो भाइ शैलभ देवानद्वारा तपाईँको चर्चा निकै नै सुनिसकेको थियौँ है। तर हामीलाई पनि एउटा जिज्ञासा थियो, को चाहिँ हो सदीप देवान होइन। अन्त मलाई पनि काहीँ न काहीँ लाग्थ्यो कि सदीप देवानलाई मैले देखेको होला जस्तो पनि लाग्थ्यो है। तर देखेको पनि रहेछु, तपाईँ र मेरो जोगाजोग पनि भएको रहेछ है।
हजुर हजुर, भएको थियो,
तर हामी एकअर्कामा चाहिँ चिनित थियौँ है, तपाईँ सदीप देवान हुनुहुन्छ भनेर चिनेको थिएन।
थिएन थिएन।
र आज खुसी लाग्यो तपाईँलाई देख्दाखेरि है। र सदीपज्यू, हजुरको जुन अहिले जुन तपाईँको एउटा पेसामा हुनुहुन्छ है, जुन फिल्डमा हुनुहुन्छ, पेसामा फिल्डमा हुनुहुन्छ, त्यो विषय लिएर आज हामी थोरै चर्चा परिचर्चा गर्नेछौँ है। र सर्वप्रथम फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु खरसाङ अनलाइन न्युजमा। र आजको हाम्रो गेस्ट तपाईँले चिनिहाल्नुभयो, सदीप देवान हुनुहुन्छ, जो खरसाङ स्थित सिङ्गेल टी स्टेटबाट हुनुहुन्छ। र सदीपज्यू, तपाईँको जुन हामीले धेरै नै सुनिसकेका छौँ, हजुरले धेरै नै चिजमा अगाडि बढिराख्नु भएको छ है, र फिल्म मेकिङपट्टि हुनुहुन्छ प्रायः है।
हजुर हजुर
र यो फिल्म मेकिङ चाहिँ तपाईँलाई कहिलेदेखिको चाहिँ हुन्छ नि एउटा गर्छु भन्ने जोस इच्छा चाहिँ कहिलेदेखिको चाहिँ?
हजुर, त्यो त धेरै वर्ष अगाडि, सानो सानो हुँदा स्कुलदेखिको, हजुर, स्कुलदेखिको।
सानो
हजुर, मलाई चाहिँ यो क्रिएटिभ फिल्ड चाहिँ सबै मन पर्थ्यो, जस्तो म्युजिक भयो, तपाईँको एक्टिङ भयो र डान्स भयो।
हजुर
म यो सानैदेखि मेरो रुचि थियो है।
हजुर,
म केही न केही मलाई स्टेजमा गर्नु मन पर्थ्यो होइन। सानो हुँदाखेरि त्यो स्टेजतिर एक्टिङहरू गरेको मलाई एकदम मन पर्थ्यो, मलाई पनि गर्नु मन हुन त स्कुलमा मैले सानोमा म अलिकति सिधा थिएँ है।
एउटा साई नेचर I think.
हजुर, म हजुर सिधा थिएँ, म एकदम सिधा थिएँ।
हजुर हजुर हजुर
म त्यो बोल्नु पनि सक्थिनँ है। मलाई मन चाहिँ हुन्थ्यो है भित्र, तर अब क्या कसैले पुस गर्यो भने, तान्यो भने मात्रै जाने।
हजुर हजुर हजुर,
हजुर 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 चाहिँ हजुर, आफू चाहिँ अहिले पनि सक्दिनँ कि, तर आफूलाई गर्नु चाहिँ मन पर्थ्यो।
जबरजस्ती आएर पर्फर्म गरिदियो भने त्यस्तो टाइपको थियो है।
स्टेजमा अब स्कुलतिर हुन्छ नि त्यो प्लेहरू हुन्छ है, त्यस्तोतिर अरू नानीहरू खेल्दाखेरि राम्रो लाग्थ्यो क्या।
हजुर हजुर
तर आफूलाई चाहिँ आफै गएर चाहिँ खेल्नु मन पर्थ्यो, तर सक्थिनँ है।
हजुर हजुर,
अन्टिल एन्ड अनलेस टिचरले बोलायो भने त्यस्तो त्यति मात्रै गर्ने हो। तर त्यही हो, अब सानोमा अब नाइन्टिजमा अब कस्तो थियो, अब हाम्रो सोसाइटी अर्कै थियो। त्यस्तो टिभीमा पनि 24/7 च्यानलहरू थियो, केही थिएन त्यस्तो।
केही पनि थिएन। हजुर
अब स्याटरडे सन्डे पिक्चर जे आउँथ्यो त्यही हेर्ने थियो है।
हजुर हजुर,
त्यस्तो थियो नि त सोसाइटी। अब स्याटरडे, हजुर, स्याटरडे एउटा पिक्चर हेर्ने, सबै खरसाङ मात्रै होइन, होल इन्डियाले नै हेर्थ्यो नि त।
त्यही थियो त्यो टाइमको। हजुर त्यही नै हेर्थ्यौँ। हजुर हजुर हजुर
त्यही इमोसनमा हुन्थ्यो सबैजना होइन। अन्त भोलिपल्ट उठेर सन्डे सबैले त्यही कुरा गर्दै गरेको हामी सानो हुँदा त्यही देख्थेँ।
हजुर, त्यो टाइममा के थियो भन्दाखेरि महाभारतमा त्यो अर्जुनले धनुष हानेको देखेपछि हामी पनि बाँसको धनुष बनाइ खेल्ने समयमा अब हजुर नाइन्टिजको त्यो एरा नै त्यस्तो थियो है।
हजुर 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 हजुर, एकदम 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 एकदम, हजुर हजुर हजुर
अनि तपाईँले जुन त्यो टाइममा अब एउटा तपाईँ त्यो दूरदर्शन हेरेर नै हुर्किनु भएको है, हामी पनि त्यही हो है।
हजुर हजुर हजुर, एकदम हो।
त्यहाँबाट नि तपाईँ अब आफूले आफूलाई पनि मतलब म पनि गर्छु भन्ने एउटा जाग्दै गयो।
त्यसरी तपाईँले जस्तो सोध्नु भयो नि अघि रुचि कसरी जाग्यो, त्यो यही सबैले।
हजुर हजुर, यही सबै हो। हजुर हजुर,
अन्त मेरो बाबाले गर्दा पनि हो, एउटा बाबा म्युजिसियन हुनुहुन्थ्यो, तर अब म्युजिसियनपट्टि नै आफ्नो लगानी अब त्यस्तो भएन बाबाको, आफ्नो अर्को काम गर्नु पऱ्यो।
ए हजुर
तर एज अ हबी चाहिँ राख्नुभयो, म्युजिक इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्छ अझ पनि, भायोलिन, हार्मोनी। बाबा त्यो म्युजिकली इन्क्लाइन्ड हुनुहुन्थ्यो, त्यही कारण अब है त्यो त्यसले गर्दा पनि हुनसक्छ रुचि जागेको त्यो आर्टिस्टिक फिल्डपट्टि नै लाग्ने।
हजुर हजुर।
हजुर
अनि तपाईँले कहिलेदेखिको चाहिँ यसमा मैले यसमा नै यही फिल्डमा नै लाग्नुपर्छ अनि तपाईँले त्यही फिल्ड चुज गर्नुभएको छ, केही यस्तो क्लासेसहरू मतलब तपाईँ ट्रेनिङहरू गर्नुभयो?
हजुर, त्यो फेरि पनि तपाईँलाई भन्नुपर्दाखेरि अघि जस्तो भन्थेँ नि मैले, सानोदेखि त्यो रुचि थियो तर जानु सक्थिनँ। तर अब ठुलो ठुलो सिनियर क्लास पुग्दा पुग्दा म चेन्ज भएँ, म आउटस्पोकन भएँ।
हजुर हजुर हजुर,
त्यो कसरी भयो भन्दाखेरि त्यसमा पनि जानु एकदम इम्पोर्टेन्ट हो, किनभने अब तपाईँहरूले मैले भनिहालेँ नि त, म बोल्नु सक्दिनँ है, त्यो मेरोमा कन्फिडेन्ट थिएन।
कन्फिडेन्ट थिएन।
तर म क्लास 8मा पुग्दाखेरि चाहिँ मैले साथीहरू भेटेँ जसले चाहिँ मलाई पुस गर्थ्यो क्या, यस्तो गर उस्तो गर। अब त्यहाँ म कम्प्लिटली चेन्ज भएँ, म आउटस्पोकन भएँ, म क्लासको मोनिटर धरी भएँ।
हजुर
मैले सोच्नु पनि सकेको थिइनँ त्यस्तो है, फ्युचरमा गएर त्यस्तो हुनसक्छ भनेर होइन। त्यसले गर्दा पनि मलाई एउटा कन्फिडेन्स आयो। अन्त हामीले स्कुल प्लेतिर पार्ट लिन थालेँ होइन, लिड एक्टरहरूमा पनि हामीलाई लिन्थ्यो पछि पछि अलिक ठुलो भएर। त्यसले गर्दा चाहिँ म इन्ट्रेस्टेड भएँ क्या झन् बेसी। अन्त हाम्रो हिमाली बोर्डिङ स्कुल पढेको म, उहाँको त्यहाँको प्रिन्सिपल हुनुहुन्छ हाम्रो रवि सर, रवि सरले प्लेहरू गर्नुहुन्थ्यो, ठुलो स्केलमा गर्नुहुन्थ्यो, खरसाङमा त सबैलाई थाहा नै छ है।
हजुर
अन्त सरले पनि हामीलाई दिनुभयो क्या इन्सपिरेसन जस्तै हुनुहुन्छ नि सर जस्तो प्लेहरू गर्नुहुन्थ्यो, त्यसमा अब हामीलाई इन्भल्भमेन्टहरू हुँदाखेरि अझै रुचि बढेर गएको त्यसरी। अनि तपाईँले भन्दाखेरि कहाँ सिकेको भन्दाखेरि चाहिँ अब कलेज यो फिल्म मेकिङ त जहिले मेरो थियो मनमा, तर हाम्रोमा त्यस्तो थिएन नि त, इन्टरनेट जस्तो अहिले अभाइलेबल चाहिँ इजिली थिएन।
हजुर हजुर
अन्त कहाँ सिक्नुपर्ने मलाई पनि थाहा छैन, मेरो फ्यामिली ब्याकग्राउन्डमा कोही छैन यो लाइनमा होइन। तर अब कसलाई सोध्नु के छैन, कलेज गऱ्यो अन्त कलेज गरेर फेरि कलकत्तामा गरेँ कलेज मैले, त्यहीँ पढेर त्यहीँ काम गरेर गर्दा गर्दा एक दिन चाहिँ न्युज पेपरमा आएको थियो क्या, 15,000मा तपाईँलाई क्र्यास कोर्स, 6 महिनाको कोर्स 15,000मा, at the end of the course तपाईँ फिल्म मेकर हुन्छ भनेर। अब एकदम मलाई त त्यही चाहिएको, त्यस्तो दिँदाखेरि त म गएँ नि त्यहाँ इनरोल गरेँ, त्यहाँ गएर सिकेँ।
हजुर। सिक्ने अवधिमा तपाईँले सर्ट फिल्महरू पनि बनाउनु भयो, कतिवटा जस्तो चाहिँ बनाउनु?
हजुर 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 बनाएँ। त्यहाँ चाहिँ के हुँदाखेरि तपाईँको क्लास हुँदाखेरि चाहिँ एभ्री क्लासमा तपाईँलाई प्रोजेक्ट दिने क्या, एउटा ग्रुपहरूले भएर अब एउटा टपिकमा बनाउनु पर्ने प्रोजेक्ट।
हजुर हजुर।
त्यसरी कति 5वटा चाहिँ बनाएँ मैले हजुर सर्ट फिल्म टिमसँग मिलेर। हजुर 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 हजुर।
सर्ट फिल्म चाहिँ 5वटा चाहिँ बनाउनु भयो। त्यो सर्ट फिल्महरू के हामीले अहिले हेर्न सक्छौँ?
त्यो त तपाईँको 10 वर्ष 10-12 वर्ष भइसक्यो, एक दुईवटा चाहिँ छ होला युट्युबतिर हेर्न सक्छ।
12 वर्ष। त्यो ड्युरिङ the अब तपाईँको त्यो लर्निङ पिरियड होइन, त्यो ट्रेनिङ सेसनमा जुन तपाईँको प्रोजेक्टहरू थियो त्यसको बादमा पनि फिल्मसहरू सर्ट फिल्महरू बनाउनु भयो?
त्यसको बादमा त्यति त बनाएन मैले, क्यालकाटामा धेरै जस्तो एक्टिङको पो पाएँ मैले त।
ए हजुर।
हजुर एक्टिङ चाहिँ गरेँ मैले।
एक्टिङ चाहिँ सायद बेङ्गली चलचित्रतिर नै गर्नुभयो होला, कतिवटामा गर्नुभयो?
हजुर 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 बेङ्गली मैले 3टामा चाहिँ गरेको छु। हजुर 3टामा
त्यो जुन ट्रेनिङ गर्दाखेरिको पिरियडकै कुरा भनेपछि गरिसकेपछि।
होइन, ट्रेनिङ गरिसकेर। हजुर एक्चुली के हुन्छ भनेदेखि चाहिँ तपाईँलाई जहाँ रुचि छ नि, तपाईँको जे रुचि छ त्यो इन्भाइरोमेन्टमा जानु पर्दो रहेछ।
हजुर हजुर।
मलाई चाहिँ त्यस्तो लाग्यो, किनभने फिल्म मेकिङ सिक्नु अगाडि अब मलाई रुचि मात्रै थियो, मनमा थियो मेरो, तर अब गर्नु मन पर्थ्यो त कहाँ जानु थिएन नि त। तर त्यो मैले एउटा अप्सन पाएँ, जुन दिन म त्यहाँ जोइन गरेँ त्यहाँ सबैजना त्यही रुचि भएको मान्छेहरू भेटेँ नि त, त्यो नेटवर्किङ भयो क्या।
रुचि भएकोहरू भेट्यो। हजुर हजुर हजुर
अन्त एकजना साथी थियो, उसलाई चाहिँ डाइरेक्ट त्यो क्यामेरा डिओपी गर्ने इच्छा हुने फ्रेसर, अहिले त यो बेङ्गोली फिल्मको नम्बर 1 डिओपी भइसक्यो है क्यालकाटामा।
हजुर। ए हजुर, भइसक्यो।
अन्त ऊ त्यति बेला फ्रेसर थियो, उसले भन्थ्यो साथी तैँले पिक्चर बनाउँछस्, म क्यामेरा गरिदिन्छु भन्दै ऊ आउँथ्यो नि त। त्यसरी बनाएको हामीले पिक्चर। अन्त उसको थ्रुबाट मैले पाएको यो एक्टिङ, फर्स्ट एक्टिङ, अब चाइनिज खालको जापानिज क्यारेक्टर चाहिएको रहेछ, मलाई बोलायो, म गएर सेलेक्ट भएँ, त्यसरी गरेको।
हजुर हजुर। अनि हामीले सुनेको थिएँ हजुरले सङ्गीतप्रति पनि, अब हजुरको हामीले सुनिहाल्यौँ, हजुरको ड्याड नै अब है म्युजिकसँग रिलेटेड पर्सन हुनुहुन्छ, तपाईँ पनि अब अभियसली एउटा लेगेसी पास त भइहाल्छ छोराले है।
हजुर हजुर बाबा हजुर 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 हजुर
अनि तपाईँले पनि म्युजिकहरूमा एकदमै जुन इन्ट्रेस्ट छ, म्युजिक कम्पोज गर्छ भनेर सुनेको थिएँ, यो चाहिँ कहिलेदेखिको रुचि भयो?
हजुर हजुर हजुर। त्यही त मैले त भनिहालेँ, बाबाले गर्दै हो यो चाहिँ। बिचरा उहाँले त मलाई भायोलिन पनि सिकाउनु भएको, तर मै अब नसिकेको।
हजुर
त्यो टाइममा तपाईँलाई थाहै छ 90sमा सन्डे चाहिँ त्यो कार्टुनहरू हुन्थ्यो नि, 1 घन्टा दिन्थ्यो नि, त्यो हेर्नेको चक्करमा नसिकेको भायोलिन म।
हजुर हजुर।
अब स्कुलमा सबै साथीहरूले कुरा गर्ने, र म चाहिँ अब त्यो प्र्याक्टिस गर्नुपर्ने नि त।
ए हजुर हजुर
त्यो हुँदा हुँदा एक दिन त स्कुलमा खेल्दा यो हात पनि भाँचेको, त्यतिकै क्लास छोड्यो मेरो।
हजुर।
भायोलिन चाहिँ म सिक्नु सकिनँ, तर म्युजिकपट्टि चाहिँ रुचि छ।
कम्पोजहरू पनि गर्नुहुन्छ
नबजाए पनि एउटा कान छ क्या म्युजिक, राम्रो म्युजिक सुन्ने चाहिँ। हजुर
भनेपछि सङ्गीत लेख्नु पनि भएको छ तपाईँले?
ट्राई चाहिँ गर्छु, तर म अहिलेसम्म त्यस्तो आएको छैन के पनि।
हामीले म्युजिक भिडियो पनि तपाईँले खेलेको हामीले युट्युबमा हामीले हेरिसकेका छौँ है, म्युजिक भिडियो पनि खेल्नु हुँदो रहेछ अनि म्युजिक भिडियो डाइरेक्टिङ पनि तपाईँले गर्नुभएको।
हजुर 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 गरेको हजुर मैले।
अनि अर्को कुरा पनि सुनेको थियौँ हजुरले, हाम्रै पहाडको नै निर्देशक, वरिष्ठ निर्देशक भन्नु है, तुलसी घिमिरे सरसँग पनि तपाईँले काम गरिसक्नु भएको सुनेको थियौँ।
हजुर ए हजुर हजुर
यो चाहिँ कहिले तपाईँले मौका पाउनुभयो उहाँसँग काम गर्नु?
हजुर। उहाँको पनि यस्तो हुँदो रहेछ कि मेनिफेस्टेसन भन्ने सुन्नुभएको।
हजुर अभियसली यो त एकदमै हजुर
अब हामी फेरि पनि अब 90sै म जाँदैछु, एकहोरी 90sकै कुरा हुँदैछ, म त्यही सानोदेखि बेसिकबाटै निक्लेँ नि त।
हजुर हजुर हजुर
अब हाम्रो पिक्चर हलतिर नेपाली पिक्चर लाग्थ्यो, नेपाली पिक्चर अब सर्वप्रथम सबैले नै हेर्थ्यो, अब पेरेन्ट्सहरूले पनि लिएर जान्थ्यो। अन्त त्यही तुलसी घिमिरेको सरकै पिक्चरहरू त लाग्थ्यो त्यति बेला होइन।
हजुर हजुर
अन्त मलाई त्योपट्टि पनि खासमा त्यसले पनि पुस गर्यो। हुन्थ्यो नि धेरै धेरै फ्याक्टरहरू हुन्छ नि तपाईँलाई कसरी त्यो आफ्नो डाइरेक्सनमा लान्छ होइन। मैले अरू कामहरू धेरै गरेँ, तर कहिले पनि क्या सन्तुष्टि नै हुन्थेन क्या, ए मेरो यो होइन अर्कै गर्नुपर्छ त्यो क्या हुन्थ्यो मलाई।
हजुर हजुर
अन्त तुलसी सरसँग चाहिँ तुलसी सरको पहिला पिक्चरहरू हेर्दाखेरि चाहिँ मलाई राम्रो लाग्थ्यो क्या, उहाँको एक्टिङ पनि राम्रो लाग्थ्यो। एक दिन चाहिँ म उहाँसँग काम गर्छु भनेर मेरो मनमा थियो क्या, भगवान्लाई भन्थेँ, हजुर मलाई भगवान्लाई भन्थेँ क्या, एक दिन चाहिँ मलाई उहाँसँग चाहिँ जसरी भए पनि काम गर्ने चाहिँ मौका पाओस् भनेर सोचेको धेरै वर्ष अगाडि स्कुल पढ्दाखेरि।
मेनिफेस्ट तपाईँले गरिरहनु भएको थियो, त्यही भएर चाहिँ हजुर लास्टमा जोइनिङ हजुर हजुर
अन्त खै हुँदै रहेछ, मैले पनि देखेँ है, मैले उहाँसँग काम गरेँ नयाँ फिल्म पहाड। अन्त अस्ति विन्टरमा सुट गऱ्यो गोर्खा, नेपालको गोर्खामा हामी 2 महिना जस्तो सुट गऱ्यो।
हजुर
घरिघरि त्यो सुटिङ अगाडि चाहिँ अब त्यो प्रि प्रोडक्सन हुन्छ नि, स्क्रिप्टहरू सरले बोलाउनु भयो मलाई, जनवरी 3 कल आएर बोलाउनु भयो।
हजुर हजुर प्रि प्रोडक्सन
म त तुरन्त एक दिन भोलिपल्ट नै गइहालेँ म।
हजुर।
अन्त सरले बोलाउनु भयो, त्यो सरको रुममा अफिसमा त्यहाँनिर नेपालको चर्चित है अब एक्टर्सहरू पनि हुनुहुन्छ यहाँनिर, सर पनि हुनुहुन्थ्यो। म त्यहाँ बसेर सरले भन्नुहुन्थ्यो यस्तो लेख नानी भनेर, म घरिघरि सपना जस्तो लाग्थ्यो क्या, यो साँच्ची नै हो कि होइन, त्यस्तै हो त्यस्तो हुन्थ्यो।
एउटा सपनाकै कुरा हो, एउटा वरिष्ठ जुन हाम्रो पहाडको निर्देशक जो नेपालमा गएर आफ्नो ठुलो छाप छोडिसक्नु भएको छ होइन, अनि उहाँसँग काम गर्नु त एउटा सपनाको कुरा नै हो।
हजुर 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 हजुर
तर तपाईँको एकदमै अब तपाईँ लकी पर्सन भनेर ठान्छु है, हाम्रो यता दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्टबाट उहाँसँग नेपालमा गएर उहाँले कस्तो प्रकारले काम गर्दैछ त्यो हेर्ने सिक्ने मौका पाउनुभयो है।
सौभाग्य मेरो। हजुर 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 पाएँ पाएँ पाएँ।
र अर्को कुरा हामीले के सुनेको थियौँ भन्दाखेरि हजुरले पनि हजुरको निर्देशनमा पनि एउटा चलचित्र बनिँदैछ भन्ने हामीले सुनेको थियौँ है। यो अलिकति हाम्रो दर्शकहरूलाई यसमा चाहिँ अलिकति तपाईँले कहिले आउँदैछ, कस्तो कहिले सुटिङ गर्ने त्यो पनि भनिदिनुहोस्।
हजुर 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 यो मेरो मैले बनाएको फर्स्ट फिल्म हुन्छ नेपाली फिल्म। अब क्यालकाटामा सिक्दाखेरि बेङ्गोली पिक्चरतिर त काम गरियो, तर मनमा चाहिँ त्यो थियो क्या नेपाली पिक्चर बनाउने बनाउने होइन।
हजुर,
फाइनल्ली मैले सबै क्यालकाटा छोडेर आएर तुलसी सरसँग असिस्ट पनि गरेँ। त्यहाँदेखि फाइनल्ली चाहिँ मेरो नेपाली पिक्चर बनिँदैछ, तपाईँको डिसेम्बरदेखि सुटिङ हुन्छ, अन्त तपाईँको अप्रिलतिर रिलिज गर्ने हामी सोच्दैछौँ, तपाईँको पहिलो वैशाखमा।
पहिलो वैशाखमा।
हजुर
यसको स्टार कास्टहरू चाहिँ तपाईँले यदि खुल्न मिल्छ भने यसो है।
हजुर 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 मिल्छ नि। स्टार कास्ट चाहिँ शैलभ देवान चाहिँ लिड एक्टर हो हाम्रो। शैलभ देवान चाहिँ मेरो गाउँकै भाइ हो, अन्त उहाँ चाहिँ नेपाल स्टारमा पनि जानुभएको थियो रियालिटी सोमा।
हजुर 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 हजुर
हजुर त्योभन्दा पहिला लिएकै तर मैले चाहिँ त्यसलाई हो। अन्त अहिले चाहिँ त्यसले राम्रो प्लेटफर्म पाएर निकै राम्रो भएको छ।
एकदमै एकदमै एकदमै
स्टार कास्ट भन्दाखेरि सबै नयाँ छ मेरो, फ्रेसर्सहरूलाई लिएर बनाएको, यो त रिस्कै हो एउटा, किनभने अब फ्रेसर।
हजुर, एकदमै रिस्की हो यो त।
तर म चाहिँ के मनपर्छ भने चाहिँ अब मान्छेको त्यो चाहना हुन्छ नि, त्यो अब इच्छुक हुनु पऱ्यो।
हजुर हजुर, इच्छुक हुनु पऱ्यो।
त्यो मैले जसकोमा देखेँ उहाँलाई मैले लिएर चाहिँ हजुर होल न्यू सबै नयाँ।
अच्छा, यो कथा चाहिँ मतलब तपाईँको आफ्नै हो यो?
हजुर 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 मैले आफै स्क्रिप्टहरू लेखेको, डाइलग्सहरू मोहन प्रधान सरले पनि हेल्प गर्नुभएको मलाई डाइलग्समा चाहिँ।
आफ्नै। हजुर, भनेपछि तपाईँको यो वैशाखमा चाहिँ तपाईँले यसलाई रिलिज गर्ने सोच्नु भएको छ र एकदमै हामी पनि शुभेच्छा, हामी शुभकामना दिन चाहन्छौँ।
हजुर हामी हजुर एकदम एकदम
खरसाङमा पनि अहिले धेरै नै दर्शक निर्देशक जुनहरू हामीले देख्न पाउँछौँ, साथै चलचित्र पनि हाम्रो खरसाङ क्षेत्रमा पनि धेरै नै बनिरहेको छ। यो एउटा इतिहासमा नै थियो कि दार्जिलिङबाट धेरै नै चलचित्रहरू बनिसकेको थियो पहिलाबाट नै है, तर खरसाङमा पनि बनिएको थियो, तर अहिले त्यस्तो मतलब अब पुरै लागेको थिएन। तर अहिले जति पनि हाम्रो युवा डाइरेक्टरहरूले सिकेर उहाँहरूले नयाँ जुन खरसाङ दार्जिलिङमा पनि एउटा इन्डस्ट्री एउटा बिल्डअप गर्ने सोचिराख्नु भएको छ, एकदमै राम्रो सोच हो।
हजुर
र हामीले पनि हामी जुन दर्शकहरू हामी जति पनि छौँ, हामीले नेपालको चलचित्र, नेपाल पनि हाम्रो नै देश हो, हामी नेपाली जाति बस्ने देश हो होइन।
हजुर हजुर
नेपाल मात्र नभएर हाम्रो बलिउड, हाम्रो इन्डियन मुभिजहरूलाई हामीले ज्यादा प्रायोरिटी दिइरहेको हुन्छौँ। तर हाम्रो यहाँ लोकल बनिएको चलचित्रहरूलाई पनि हजुरले हेरिदिनुहोस्, कलाकारहरूलाई साथ सपोर्ट गरिदिनुहोस् र निर्देशकहरूले गरेको कार्यलाई चाहिँ एउटा एप्रिसिएसन तपाईँले देखाइदिनुहोस् होइन। त्यही कारणले हामी पनि अगाडि बढ्न सक्छौँ। के थाहा भोलिको दिनमा तपाईँले हाम्रो जुन अहिले मैले च्यानल हेर्नुहुँदैछ, तपाईँको छोराछोरी पनि उहाँको निर्देशनमा सायद चलचित्र खेल्न पो पाउँछ कि होइन। अहिले त घर घरमा नै सबैजना कलाकारहरू जन्मिसकेको छ सोसियल मिडियाले गर्दाखेरि होइन, र कुनै बेला पनि क्लिक हुनसक्छ, उहाँहरू पनि चलचित्रतिर खेल्ने मौका पाउन सक्नेछ र तपाईँले माया गरिदिनुहोस्।
हजुर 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 हजुर
र आजको कार्यक्रममा हाम्रो खरसाङबाट नै जुन सदीप देवान सर आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो बहुमूल्य समय निकालेर आज खरसाङ अनलाइन न्युजको स्टुडियोमा आएर हामीलाई आफ्नो समय दिनुभएको छ। सदीपज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको अपकमिङ प्रोजेक्टहरू अझै राम्रोसँगले गरेर जानुहोस् है।
हजुर हजुर
हाम्रो शुभेच्छा शुभकामना छ दर्शकहरूको साथै हाम्रो खरसाङ अनलाइन न्युजको। तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि शुभकामना।
thank you, thank you, thank you so much, thank you.